आराम हुनुहुन्छ?
हजुर।
नानी कत्रो गराउनु भयो?
ए नानी।
नानी ठुलो बनाउनु भएछ। ए मेरा बा, नानु हेर्दैन नि क्या हो र?
निदा भर्खर। हजुर।
अनि कस्तो छ दिदी हजुरलाई अहिले? अनि श्रीमानलाई कस्तो छ?
अहिले अलि बेसी भयो श्रीमानलाई, ठिकै छ अहिले।
घरमा अब सानो छोरी होइन, जुन उहाँले चाहिँ पहिला मेला अर्काको मेलामा गएर कमाएर ल्याएर घर परिवार पालिरहेको थिइन् है।
हजुर हजुर हजुर
अहिले कस्तो छ त? अहिले त उनी त स्कुल जान पर्दो रहेछ, स्कुल इक्जाम आउनु लाग्छ दादा, म त अहिले जान पाउँदिनँ भन्छन्।
हजुर। त्यस्तै छ स्थिति, अब केही छैन।
हजुर
परीक्षा फिस सिस यताउति लैजानु पनि छैन, कोही जान्छन् कोही जान्दैनन्, त्यस्तै छ।
हजुर। परीक्षा फिस पनि छैन है?
हजुर हजुर
हो र? गाह्रो छ जे होस्। अब घर परिवारमा अब श्रीमानले कमाउने भइदिएको भए पनि अलि सजिलो हुन्थ्यो होइन भन्ने हुन्छ कि के हुन्छ दिदी?
हजुर हजुर। श्रीमानले कमाउने भए त्यस्तो आपत्ति हुने थिएन होला जस्तो लाग्छ।
हजुर
श्रीमान यस्तो भएर बल्ल आपत भयो, यस्तो दुःख भयो, सबैलाई दुःख देखाउनु पर्ने भयो।
हजुर।
बच्चा नि यत्रो सानो सानो भए, म पनि सानै सुत्केरी भएँ नानीसित।
दर्शकवृन्द, यति बेला हामी गुल्मी जिल्लाको भँगेरीमा छौँ। हामी योभन्दा पहिला आउँदा करिब 2 महिनाको सुत्केरी आमा घरमा चाहिँ रासन पानीहरू केही थिएन। अनि सानो छोरी 13 वर्षको छोरीले चाहिँ अर्काको मेलामा गएर कमाएर ल्याएर त्यहीँ घर परिवारलाई गुजारा चलाउँदै आएको थिइन्। अहिले चाहिँ दिदी भन्नुहुन्छ स्कुलमा चाहिँ इक्जाम आउनु लाग्यो, परीक्षा फी दिनलाई पनि पैसा पनि छैन भन्ने जस्ता कुराहरू गर्नुहुन्छ। श्रीमानले चाहिँ बिरामी हुनुहुन्छ, कमाउन जाने कहाँ जाने, अब यतातिर अब काम पनि पाउँदैन होइन दिदी?
हजुर।
अब श्रीमान जानुहुन्न?
काम पायो भने गर्न सक्नु पर्यो नि, यत्रो महिना भयो खाडिएको, गर्नै सक्नुहुन्न नै।
हजुर, गर्नै सक्नुहुन्न है। कसरी गुजारा चलाइरहनु भएको छ नि दिदी हजुरले?
कसरी चलाउने हजुर? पहिला हजुरहरूले अलिअलि दिनुहुन्थ्यो, त्यसैले अहिलेसम्म हल्का निर्वाह गर्दैछौँ।
हजुर हजुर।
यताउति दिदीबहिनीले हल्का हेर्नुहुन्छ, त्यसैले निर्वाह गरेको।
कतिको गाह्रो छ अब, छोरछोरी पनि धेरै छन्, कति छन् के छन् भन्नु न?
हजुर। 5 भाना छन्।
5 जना के छोरछोरी छन्?
हजुर, 4 बहिनी छोरी, एउटा छोरा अहिले।
4 बहिनी छोरीपछि बल्ल एउटा छोरा जन्मिएको हो।
हजुर। कमाउने मान्छे ढल्नुभयो, जौनो कमाउने मान्छे ढलेपछि त स्थिति लास्टै हुने भयो, सबै दुःख छ।
हजुर।
लाउन खानमा पनि त्यस्तै त्यस्तै छ, दुःख छ। छोराछोरी पढाउन हुर्काउन, कमाउने मान्छे ढलिसकेपछि के गर्ने त, आपतै भयो।
नानु अब घर परिवारमा होइन, अब आमा पनि सुत्केरी भर्खरको, तिम्रो बाबाले काम गर्न नसक्ने, कसरी के गरेर धानिरहेछौ नि परिवारको?
कसरी हुने, पहिला पहिला त अब मेला जान्थेँ के अरे, अचेल त स्कुल छ जान्न। त्यही अस्ति नै तपाईँहरूले दिएको पैसाले हल्का गुजारा भएछ। अब गाउँतिरको आन्टीहरूले नि हेर्नुभयो।
हजुर, नत्र अब आफै आफै गरेर खाने स्थिति अहिले छैन है।
नाइ।
पढाइ कस्तो छ तिम्रो?
ठिकै छ।
ठिकै छ। पढ्न मन लाग्छ होला होइन?
लाग्छ।
के गर्ने मन लाग्छ नानु तिमीलाई?
पढेर ठुलो मान्छे बन्नु मन लाग्छ।
है, छोरीलाई के बनाउन मन लाग्छ?
बनाउनु त मन त लाग्थ्यो फेरि अब के गर्ने, स्थिति यस्तै छ। ठुलो मान्छे बनाउनु त मन छ, अब आफूले सकिन्न, यस्तै छ स्थिति। मस्ती पढ्ने भन्छ, कम्प्युटर सिक्ने भन्छ।
तपाईँले इक्जाम फी पनि तिर्दिनु भएको छैन?
नाइ तिरेको छैन।
इक्जाम फी ल छैन नानु?
नाइ।
किन ल छैनौ नि?
अब घर पैसा छैन।
घर पैसा नभएर नलगेको हो? हो र? तिम्रो अहिले स्कुल फी पनि तिर्न पाएको छैनौ है?
नाइ, अब पैसा छैन त्यही भएर।
पैसा नभएर। अस्ति नै हामीले दिएको पैसाले के गर्यौ त?
मैले पेन्सिल किने, डटपेन, कापी किनेको।
हो र? ठिक छ नानु, अहिले तिमीले चाहिँ अब स्कुलको फी पनि तिर्न पाएको छैन भन्ने कुरा गर्यौ होइन। अनि तिमी जस्तै साना भाइ बहिनीहरू अनि टिचरहरू होइन मिलेर चाहिँ ल त्यो परिवारमा चाहिँ सानो बच्चा रहेछ, स्कुल पढ्दै गरेको बहिनी तिमीलाई चाहिँ थोरै भए पनि सहयोग गर्नुपर्छ भनेर चाहिँ आफ्नो जन्मदिनमा 1000 भए पनि मैले त्यो बहिनीलाई, त्यो दिदीलाई सहयोग गर्छु भनेर। तिमी चाहिँ अब अर्काको मेलामा गएर घरको गुजारा चलाइरहेको थियौ होइन? तिमीलाई चाहिँ अभिज्ञा जोशी जुन तिमीभन्दा सानो बच्चा, स्कुल पढ्ने बच्चाले चाहिँ आफ्नो बर्थडेको दिन अरू साथीहरूलाई केही नखुवाएर चाहिँ तिमीलाई सहयोग गरेको छिन् 1000 रुपियाँ होइन? फ्युचर स्टार हाई स्कुलका टिचरहरू मिलेर अनि अभिज्ञा जोशीको बर्थडेको दिन उनले चाहिँ 1000 रुपियाँ र अरू टिचरहरू मिलेर तिमीलाई चाहिँ 5000 सहयोग गर्नुभएको छ होइन? के भन्न चाहन्छौ नि? ल हेर त, यत्रो सहयोग गर्नुभएको छ तिमी जस्तै स्कुलका म्याडमहरू, टिचरहरू मिलेर अनि विद्यार्थी अभिज्ञा जोशी जस्ता विद्यार्थी मिलेर होइन, आफ्नो बर्थडेको दिन केही नखाइकन, अरूलाई केही नखुवाइकन तिमीलाई सहयोग गर्नुभएको छ, के भन्न चाहन्छौ?
उहाँहरूलाई मेरो सहयोग गरिदिएकोमा धेरै धेरै बधाई छ। उहाँहरूलाई अब उहाँहरूले मेरो लागि भनेर यति गर्नुभएछ। यहाँहरूलाई पनि राम्रै होस्।
यो पैसाले चाहिँ के गर्छौ ल भन त?
मैले झोला किन्छु अनि परीक्षा फिस बुझाउँछु।
झोला किन्ने मन छ, परीक्षा फिस बुझाउँछ हो?
हजुर।
पढ्न धेरै मन छ है?
हजुर।
हो? टेन्सन नगर होइन, हामीले गर्न सक्ने सहयोग हामीले नि गर्नेछौँ होइन।
हजुर।
हेर त आज अभिज्ञा जोशी तिमीभन्दा सानो बहिनी अनि फ्युचर स्टार हाई स्कुलमा पढाउने टिचरहरू मिलेर यति धेरै सहयोग गरिदिनु भएको छ तिमीलाई। खुसी छौ?
हजुर।
तिमी पनि त्यस्तै बन्न मन लाग्छ?
हजुर।
है? बन्ने मन लाग्छ? ल यो पैसा चाहिँ तिम्रो लागि होइन, म केही खुवाउनु, मिठो मसिनो खुवाउनु आमालाई, किनभने सुत्केरी हुनुहुन्छ होइन, अनि तिमीले चाहिँ अब स्कुलको फी बुझाउनु है, हुन्छ नि?
हुन्छ।
केही भन्न मन लाग्छ तिमीलाई? के भन्न मन लाग्छ ल भन त?
म त अब धेरै पढेर राम्रो मान्छे बनाऊँ भन्ने लाग्छ फेरि।
दर्शकवृन्द, आज हामी योभन्दा पहिला पनि हामीले यो परिवारलाई केही सहयोग गरेका थियौँ र आज पनि हामी केही सहयोग गरेका छौँ। अभिज्ञा जोशी जुन सानो बच्चा, स्कुल पढ्ने बच्चा, जसले आफ्नो बर्थडेको दिन केही नखाएर, अरूलाई पनि केही नखुवाएर यो परिवारलाई थोरै भए पनि केही राहत मिलोस् भनेर चाहिँ उनले सहयोग पठाइन्। फ्युचर स्टार हाई स्कुलका टिचरहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। त्यस्ता विद्यार्थीहरू जन्माउनु भएको छ, त्यस्ता विद्यार्थीहरूलाई पढाइरहनु भएको छ, आफ्नो खुसी भन्दा पनि अरूलाई खुसी दिएको देख्न चाहन्छन्, त्यस्ता विद्यार्थीहरू पढाइरहनु भएको छ, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। हस् हुन्छ, भिडियो हेर्नुभयो हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म बाबुराम पाण्डे पनि बिदा हुन्छु। नमस्ते।